त्यही कुरो देखिएको छ। मैले भन्न खोजेँ नि त्यो खालको। त्यस कारण यसो मान्छेले के शङ्का लाग्छ भने त्यो परिवर्तित गर्ने तागत, रातारात काङ्ग्रेसलाई विस्थापन गरेर पुरानो नेतृत्व विस्तार अगाडि आउने तागत पनि यो नेपाली माटो र नेपाली मन र नेपाली काङ्ग्रेसको मनभन्दा पनि त्यसमा पनि कसैको लेनदेन छ कि भन्ने चिन्ता चाहिँ नेपाली समाजले जाहेर गरेको छ।
त्यही त, अब तपाईँहरूले विगतमा शेरबहादुर देउवासँग कुरा मिलिरहेको थियो क्यार, अब काङ्ग्रेसको नेतृत्व परिवर्तन भयो, तपाईँहरूलाई सहकार्यको सकसै पर्यो, त्यसो भए भएर नेकपा लगायतका अरू दल फकाउन खोज्नुभयो।
मैले तपाईँलाई के भनौँ भने मैले यो बिचमा चुनाव हुँदै गर्दाखेरि मैले के हेर्थेँ भने अहिलेको चुनावमा कम्युनिस्ट आन्दोलन मार्क्सवाद जबज जोगाउनुपर्छ, कुनै खालको गठबन्धन गरिनु हुँदैन, जनतासँग भरोसा गर्नुपर्छ, जनताले जति सिट हामीलाई दिन्छन् त्यही सिटमा हामीले त्यसैमा टेकेर अगाडि बढ्नुपर्छ, आफ्नो जनमतलाई दुनियाँलाई देख्ने गरी प्रस्तुत गर्नुपर्छ, त्यसलाई गठबन्धन आवश्यक छैन भन्ने मान्छे म हो। अहिले पनि मेरो व्यक्तिगत मान्यता गठबन्धन आवश्यक छैन। बिना गठबन्धन पनि म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। म जन्मेको जिल्ला दोलखा, दोलखामा हिजो गठबन्धन हुँदाखेरि 300 मत ल्याएर हामीले सबै पार्टी मिल्दा हाम्रो समानुपातिक उम्मेदवारी अरू पार्टी त फुच्चे छन्, तल छन्। अब हामीले त्यहाँ कसरी चुनाव हराउन सक्दैन। मैले एउटा उदाहरण तपाईँलाई दिएँ दोलखाको। त्यसै गरी काठमाडौँको मैले हिजो 3 वर्ष काठमाडौँको इन्चार्जबाट काम गरेँ। 10वटा निर्वाचन क्षेत्र छ काठमाडौँमा। 10वटा निर्वाचन तपाईँ लेखेर राख्नुहोस्, रेकर्ड गर्नुहोस्, अर्को नतिजा आएपछि मलाई भने 6वटा निर्वाचन क्षेत्र हामीले जित्छौँ।
अब त्यसो भन्दै गर्दा समग्रमा कस्तो होला तपाईँहरूको उपस्थिति भन्ने लागिरहेछ खास फागुन 21 पछि चाहिँ?
हिजो अस्ति राजनीतिक विश्लेषकहरू, अनुसन्धानकर्ताहरू, निर्वाचन प्रक्षेपण गर्नेहरूले रिपोर्ट गरेको देखेको छ, एमाले 75देखि 80 सिट ल्याउँछ भनेर मैले होइन, रिसर्चरहरूले भनेका छन्। म के भन्छु भने हामी 100 सिट पुर्याउँछौँ समानुपातिक र प्रत्यक्ष गरेर।
अलि आम मान्छेले पत्याउने गरी भन्नुहोस् न।
अनि नपत्याएदेखि मलाई खण्डन गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, म टिप्पणी गर्ने आह्वान गर्छु। हामी त्यही तयारीमा छौँ। 100 सिट हामी बागमतीकै कुरा गर्दा हिजो बागमतीकै क्षेत्रदेखि 33वटा निर्वाचन क्षेत्र हो, यो 33वटा निर्वाचन क्षेत्रमा 20को हाराहारीमा हामी जित्छौँ, लेखेर राख्नु, 20को हाराहारीमा जित्छौँ,
त्यो भने पहिलो पार्टी पनि हामी नै हुन्छौँ भन्ने हो भावी चाहिँ।
एकदम स्पष्ट हो।
अब तपाईँहरू लगायत अरू अरू दलहरू पनि यो भावी प्रधानमन्त्रीको घोषणै गरेर चाहिँ निर्वाचनमा होमिएका छन्। त्यसो भन्दै गर्दा कसले गर्ला सरकारको नेतृत्व, को बन्ला प्रधानमन्त्री,
अनि मैले 100 सिटको दावा गरेर नेकपा एमाले प्रधानमन्त्री नबनेर को बन्छ? सो भएर हामी बन्छौँ, हामीले सरकारको नेतृत्व गर्छौँ।
कोसँग गर्नुहुन्छ सहकार्य?
सहकार्य भनेको भोलिको परिस्थिति नै भने लाइक माइन्डेडहरूसँग गर्छौँ, भोलि वामपन्थीहरूसँग सहकार्यको आह्वान गर्छौँ, कति सिट ल्याउँछन् थाहा छैन। त्यसपछि जो हाम्रो एजेन्डामा सहमत हुन आउँछ त्योसँग मैले सरकार बनाउँछौँ। हामी सरकार विहीनता गर्दैनौँ, सरकार बनाउने कुरा हामी एकअर्को लचक हुन्छौँ।
यो जेनजी।